हेलो एभ्रिवान, welcome छ आजको मेरो न्यू ब्लगमा फेरि है। आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि हामी चाहिँ जन्ती जाँदैछौँ है। हाम्रो सन्देश जेठानको जन्ती जाँदैछौँ, रुकुम जाँदैछौँ हामी चाहिँ आज। अस्ति घर पछाडिको भ्लग पनि मैले बनाएको थिएँ, तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। अनि सो आज चाहिँ फेरि जन्ती जाँदैछौँ। सो आजको भ्लग के कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ है। पानी परिरहेको छ होइन, कुहिरो एकदमै छ। सो खासै मजा चाहिँ नआउला जस्तो छ, तैपनि हेरौँ कस्तो हुन्छ। जति सक्दो एकदमै बवाल बनाउने कोसिस गर्नेछु है। रमाइलो त पक्कै पनि हुन्छ होला। अनि पानी परिरहेको छ, मौसमले गर्दा अलि नमजा होला जस्तो छ। सो त्यही पनि हेरौँ कस्तो हुन्छ है। अनि च्यानलमा कतिजना नयाँ साथीहरू हुन्छ, नयाँ जति साथीले च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि आजको ब्लग एकदमै वाउ र बवाल हुनेवाला छ। ब्लग कन्टिन्यू लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। अब हेरौँ है त आजको ब्लग कस्तो हुन्छ। ब्लग
आउँछ क्या घुर्ने काका?
फेरि आफ्नो आफ्नो जिम्मा छ है।
मामा तुला लाग्ने अर्को
लिनु।
सो गाइस फाइनली अहिले चाहिँ हामी रुकुम र रोल्पाको सिमाना जलाकी डाँडामा आएको छौँ है, यानि कि जलाकी ढुरीमा आएको छौँ। सो यहाँ चाहिँ हामी केही समय रमाइलो गरेर हामी चाहिँ अब रुकुमतर्फ लाग्छौँ है त। रोल्पालाई छोडेर अब चाहिँ हामी रुकुमतर्फ जाँदैछौँ है त। पानी एकदमै ठुलो परिरहेको छ है, अनि कुहिरो पनि त्यस्तै छ। सो कुहिरो भएको हुनाले चाहिँ मैले खासै सिनहरू देखाउन सकिरहेको छैन है, मौसमले एकदमै च्यालेन्ज गरिरहेको छ। अनि अबको बाटो चाहिँ ओह्रालो छैन, हामी चाहिँ रुकुमतिर प्रवेश गर्दैछौँ रोल्पादेखि। ओह्रालो बाटो है एकदमै चिप्लो छ अनि चुक्काहरू पनि डह्रो छ, कसरी पुग्न त रोजेको होला। अनि सो गाइज फाइनली मैले चाहिँ यो ओरिजिनल धुनहरूलाई चाहिँ बाध्यताले नै मेटाउनु परिरहेको छ है, किनभने हामी चाहिँ गीतमा नाचिरहेको छौँ है, ड्याक बजाइरहेको छौँ। यसरी गीत राखियो भने चाहिँ भ्लगमा कपिराइट लाग्छ नि त होइन। सो त्यही भएको हुनाले चाहिँ मैले बाध्यताले नै यो ओरिजिनल धुनहरूलाई मेटाएर धुन अर्को राख्दैछु है त मैले। हामी चाहिँ अब लगभग आइपुग्न लागिसकेको छौँ है, नजिकै छौँ भन्नुपर्छ।
यतातिरको चलन अनुसार चाहिँ यसरी बाटोमा साली नानीहरूले चाहिँ रुमाल राख्दो रहेछन् है। अनि यसमा चाहिँ पैसा राख्नुपर्ने रहेछ है जन्तीहरूले चाहिँ। अनि यी फुलहरू राखिएको छ है, चामलले लेखिएको छ यहाँ चाहिँ, दुलाडुलीको चाहिँ पहिलो नाम लेखिएको छ। अनि यतातिर पनि छ है, बाटो बाटोमा राखिँदो रहेछ है यसरी रुमाल चाहिँ। जब माइत आइपुग्न लागेपछि बाटोमा राखिँदो रहेछ है, साली नानीहरूले राख्दो रहेछन्। हामी चाहिँ माइत घरमा आइपुगेको छौँ है अहिले चाहिँ। आज चाहिँ आइयो है, अनि भोलि फर्किनु पर्नेछ। कसरी फर्किने हो, बाटो निकै अप्ठ्यारो छ है, निकै कठिनाइको साथ आइयो आज पनि।
डुबा राजा डुबा डुबा। ओका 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 ओका।
भिडियो
जोरे खारिङ ल्याएछ है। अमृत बबाल बबाल ल। वालीले नाम निकाल्यो। Double tap bro, double tap, double tap.
बाबा आमालाई धो खालि मामा मैजुले सानो खेर नि सोरोला मामा आऊ कन कान आउ न मैजु आउ कान्छा न मामा नाम लानु आउ न मैजु आउ मैजु ओ आउ जीवन आउ कान्छा न मामा आउ आदा पुरी आउ त्यति न मा गोसा न कान्छी पुइसा आदा आउ ओ काका दी ए बिना क्युसा आउ काका दी आउ काका दी आकर चाहिँ यसो।
ल है, अब चाहिँ सालीहरूलाई नचाउनको लागि चाहिँ केटाहरूले साली तान्दैछन् है त। साली तान्दैछन् है भेनाहरूले चाहिँ साली।
बोक्यो बोक्यो बोक्यो। ल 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 गोर्खे, ओइ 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 गोर्खेको कुरी, ल गोर्खेको कुरी, ल ल ल ल ल गोर्खेको कुरी। नको नको उकुइ छ दे, नङ उकुइ छ दे पाँच आडेङ लन्च दाइ। ल ल अब यार आडु यार आडु। ल ल ल ल ल ल ल गोर्खेको कुरी, गोर्खेको कुरी, ल गोर्खेको कुरी, ल कोबारे नाचो। नेबाटे चाउछ भने जिन्दगी ह वार्यो
अहिले चाहिँ रातको 2 बजिसकेको छ है, साथीहरू सुतिसकेको छन्। म पनि अब सुत्न लाग्छु है त साथी हो। सो अहिले चाहिँ बिहान भइसकेको छ है।
है त राई।
आज पनि फेरि कुहिरो एकदमै छ है। आज फर्किने बेलामा पनि पानीले चाहिँ डोरो छुट्ने भयो। अनि सो यहाँ चाहिँ घर रहेनछ होइन, एउटा मात्रै रहेछ है। गाउँ झर्नको लागि पनि लगभग 1-1.5 घन्टाको बाटो रहेछ यहाँदेखि तल।
ताक्यो बोबो ताक्यो। अहिले उटिङ गर न केटा हो यार। नङ दाम साइन लिन नि नो सेनेर मिरहेको नै जिने त। माकेर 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 माकेर।
अब चाहिँ गेजार
ल ल।
ल ल।
आउ गुरु नि दाइ। ल गसिल गसिल गसिल। ओ उठे। गुर्चिन गुर्चिन गुर्चिन। बोक केटा हो बोक। ल।
साली टार्नुपर्छ ल।
आउने माना नेरो।
बडा ग्रुप लाम के आयो डाट नै बुढा छिम के। ओइ बुट्टो अब
चाउचाउ प्लस मासु
आमा
ओची।
उची उची उची
रुजी खोलाको ओची।
उची
जमा छिमाली आओ।
बबाली अब न
रुजी खोलाको ओची हो यो।
आफ्नै तालमा नास्ता गर्न लाग्छ नि यहाँ चाहिँ। हामी जाने बाटो चाहिँ यता है। गाह्रो छ है, गाह्रो छ। पानी परेर त नाप छ होइन, अनि त्यसमाथि जुगाहरू पनि डह्रो छन्, अनि बाटो पनि एकदमै चिप्लो छ। पानीले चाहिँ धोपिदिइरहेको छ है। खै यहाँ चाहिँ टिकटक चलिरहेको छ है, टिकटक। अनि यता चाहिँ फोटो हानिरहेछन् सोल्टी राजाहरूले चाहिँ। बवाल आइदिरहेको छ, बवाल छ, बवाल छ। ल फोटोग्राफर हाम्रो जेठान साहब हुनुहुन्छ है यहाँ चाहिँ, फोटोग्राफर। यात्रा एकदमै गाह्रो छ है, बाटो एकदमै चिप्लो छ, अनि जुकाहरू पनि त्यस्तै छन्, अनि पानी पनि डह्रो परिरहेको छ, कुहिरो त्यस्तै छ, गाह्रो छैन एकदमै चिप्लो बाटो। अनि हामी चाहिँ अब ढुरी निकाल्न लाग्छौँ है, हाम्रो रोल्पा रुकुमको सिमाना नजिक नजिकै छौँ भन्नुपर्छ। फाइनली गाइज रुजी खोला, रुकुमको रुजी खोला जन्ती आएर पनि फर्किँदैछौँ है हामी चाहिँ। ठाउँमा चाहिँ यहाँ चाहिँ ठाउँ एकदमै डेन्जर रहेछ होइन, बाटो चाहिँ बवाल रहेछ, सिस्नो घारीहरू दह्रो रहेछ होइन। हिजो आज चाहिँ लास्टै दुःख पाइयो है, पानी लास्टै परेको हुनाले चाहिँ मैले खासै राम्रोसँग भ्लग बनाउन पाइएन, अनि सिनहरू पनि देखाउन पाइएन होइन, किनभने कुहिरो त्यस्तै छ है। सो अब चाहिँ हामी ढुरी निक्लिन लाग्छौँ है।
जन्ती हिँड्न नि कहाँ सजिलो छ र हौ, यत्रो लेक काटेर हिँड्ने पो त होइन।
जिन्दगीमा जो हाँस्न हाँसियो अब हाँस्दिन। घाम लाग्यो गमाइलो, घाम लाग्यो गमाइलो, पहिलोचोटि यो बिहामा हुँदैछ रमाइलो, गर्छु बाँच्दिन। जिन्दगीमा जो हाँस्नु हाँसियो अब हाँस्दिन।
ओ के हो, माइतीहरूले खाना खुवाएनन् कि के हो? ल ओ OMG, के हो यो यस्तो?
अझ पनि के हो?
जुकाहरू त डेन्जर छ नि त माको ओ my God,
के हो यो? के हो यो? जुका हो होइन, यो जुका हो।
यहाँ पनि कहाँ छन्? तर मेरो धेरै खास छैन है, हो।
तर यो कमबेत त फेरि कमको त होइन, यो कसले खाएको हो?
ए
यो मुजी जेसीले खाएको माछी। अर्कोमा अर्को हेर्न केटा, युट्युबर होस्।
ओ my God, हरिबिजोग छ त हो।
ए निकाल त केटा,
ल
निकाल।
यता रहेछ, यता रहेछ उता।
किन छैन त? छ त, हामी भैँसी हो।
ल है, फाइनली हामी चाहिँ रुकुम र रोल्पाको सिमानामा आइपुगेको छौँ है त। अब चाहिँ हामी रोल्पातिर प्रवेश गर्दैछौँ है। जलाकीमा आएको छौँ है। यी मैले चाहिँ फुल यति यति बेर लगेको छु, टक्क लगेर घरमा सजाएर राख्नु पर्ला। यहाँ चाहिँ यस्तो रहेछ है, डह पनि रहेछ। म चाहिँ फर्स्ट टाइम हो यहाँ। अनि मन्दिर पनि रहेछ होइन यता, फर्स्ट टाइम आइदिरहेको म चाहिँ। हामी चाहिँ चारजना अगाडि आएको छौँ, साथीहरू चाहिँ पछाडि छन् है। अनि सो गाइस, मैले सुनेको कुरा चाहिँ एउटा है, अनि यहाँ चाहिँ यो यत्रो डह छ होइन, अनि यतातिर रुखहरू छन् है। यहाँ चाहिँ एउटा पनि पात छैन कि, यहाँको पात चाहिँ एउटा चराले आएर सब टिपेर बाहिर फाल्छ अरे भन्ने कुरा सुनेको छु मैले है। यत्रो रुखहरू छन् होइन छेउछेउमा, यी डहमा चाहिँ एउटा पनि पात छैन कि। फर्स्ट टाइम सुनिरहेको कि यस्तो कुरा। ल है, फाइनली हामी चाहिँ जलाकी आएको छौँ है त। जलाकीमा आएर चाहिँ विश्राम गरिरहेको छौँ है। यता चाहिँ हाम्रो रोल्पा, अनि यता चाहिँ रुकुम, यता चाहिँ
पानी खाइदियो।
पानी खाऊँ है।
यति चाहिँ छैन कि
दुध दही छ कि छैन नि?
केही छैन, ओ दुधै खाने भनेर
छैन, अलिक पकाइदियो।
यो भयो, योमा भए पुगिहाल्छ हामीलाई, यहाँदेखि भइहाल्छ हामीलाई।
आएको छन् खासमा।
खाना बनिन्न भने योमा खाने
यता उची बाबा, यता उची खल्के नि।
अनि कहाँ
अनि आउने बेला
हाम्रो चाहिँ यता अङ्कल कतादेखि हो हजुर अङ्कल?
हामी त उता डडुवाबाट,
ढटुवा मतलब हजुरको गाउँ?
गाउँ त हाम्रो तामाटी।
ए तामारी उता अङ्कल।
ल है, हामी चाहिँ जलाकी आएर होइन, यहाँ हाम्रो एकजना अङ्कलको गोठमा आएर पानी खान लाग्छौँ है। पानी नपाएर होइन, पानी प्यास लागेर लास्टै भइरहेको थियो। जस अङ्कलको गोठमा पानी रहेछ, सो म चाहिँ पानी खान गइरहेको छु है त।
ल ल, खाइसक्यो खाइसक्यो खाइसक्यो। तलबाट यसो बनाउनु, फेरि माथिबाट यसो।
को को आएको थियो अहिले? ऊ के अरे त्यो उसको झक्रे होइन एउटा
पानी चाहिँ लेकको पानी होइन, बवाल छ।
चिन्नुहुन्छ?
किन नचिन्ने, यहाँ पानी खाएर गएको गाउँ।
ए ल ल ल thank you रे अङ्कल हजुरलाई।
Thank you uncle, thank you. जाऊँ।
ल धर्मै होस्। ल जाने नि फाजु। ल भिडियो पज गर्नु त, म मेरो हात यस्तो छ।